तपाईँको हिजो एउटा हामीले अन्तर्वार्ता हेऱ्यौँ, केही सामाजिक अभियन्तासँग लिनुभएको थियो तपाईँले। केपी ओलीको बारेमा विरोध कसैले गर्यो अथवा नराम्रो बोल्यो भने चाहिँ पक्राउँछौँ भन्ने जस्तो धम्कीहरू तपाईँ पत्रकारलाई नै आएको हामीले देख्यौँ।
केपी शर्मा ओलीज्यू विरुद्ध र भाँडभैलो मचाउने नेपाललाई भारतमा बेलाउँछु भन्नेको इन्टरभ्यू तपाईँले लिनुभयो भने यहीँ तपाईँलाई गिरफ्तार गराइदिन्छु।
तपाईँको ओली विरुद्ध भएको इन्टरभ्यू गर्न नपाउने?
तपाईँहरू राष्ट्रघाती हो। देशभक्त प्रधानमन्त्रीको हुर्मत लिनको लागि तपाईँले कहाँबाट हन्डी खानु भएको छ, कहाँबाट ठेक्का लिनु भएको छ?
जे हो त्यो देशमा घटे यथार्थको बारेमा सोध्न नपाउने?
होइन, जे हो त्यो के हो? कालापानी लिपुलेख लिम्पियाधुरा ल्याएर यो देशमा एउटा महान काम गर्नुभयो, बिआरआई सम्झौता गर्नुभयो, नेपालको विकासको मेगा प्रोजेक्ट अगाडि बढाउनु भयो भनेर तपाईँले कहिले सोध्नु भएको छ मलाई?
त्यतिले पुग्यो त, त्यतिले पुग्यो, त्यतिले पुग्यो। तपाईँको बोली केही सुधार गर्न पर्छ? त्यो तपाईँको बोली केही सुधार गर्न पर्छ?
मेरो के बोली सुधार गर्नुपर्छ?
पुण्य गौतमको धम्की आयो यस्तो भन्ने हुन्छ होला नि त, फेरि जनताले के भन्छन्?
होइन, धम्की के? तपाईँलाई धम्की दिन उपयुक्त छ, किनभने तपाईँले वाहियात कुरा गरिरहनु भएको छ। यो धम्की होइन, चेतावनी हो।
तपाईँलाई एउटा कुरा भन्नु, तपाईँले यस्तै अभिव्यक्ति दिँदै गर्दा तपाईँ माथि दसैँ अगाडि रडै रड प्रहार भयो,
तिमीले होला नि त, तिमी जस्ता मतियारहरूले।
होइन होइन सुन्नु न, रडै रड प्रहार भयो, फेरि तपाईँ त्यही बोली आलो घाउ छ, सुकेको छैन अझ, त्यही बोल्दै हुनुहुन्छ।
धम्की दिन्छस्, तिमीहरूले होला नि त, तिमीहरूले होला नि त यो एट्याक गराएको।
हामीलाई त केही पनि थाहा छैन।
अनि यस्ता वाहियात कुरा गर्ने, फाल्तु कुरा गर्ने, मान्छेको चोट लागेको विषयमा ठट्टा गर्ने को?
होइन, मिलाएर दुवै पक्षमा बोल्न पर्ने, मिल्न पर्ने होइन त भने एकजनाले एकजनालाई कराउने, एकजनाले अर्कोलाई कराउने, यस्तै मात्र हो देशमा।
पत्रकारिताको एबिसिडी सिकेर आउनु। Accuracy balance credibility, accuracy balance credibility भनेको के हो? पत्रकारिताको तालिम कहाँ ल्याएको छ? कहाँबाट पत्रकारिता सिकेर आएको? दुईटा क्यामेरा बोक्दैमा ठुला कुरा गर्ने कहाँ?
हामीले मिडिया कलेक्सनमा लिगे, मिडिया कलेक्सनमा लिगे।
कुन हो मिडिया कलेक्सनको ट्रेनर को थियो?
बाग बजारमा जानु होला बुन्नलाई, छ छ छ सबै छ।
अनि प्रमाणपत्र छ, देखाउनु पर्यो।
ल ल अहिले त घरमा छ, हेर्नुहोस् होइन।
वाहियात कुरा गर्ने।
अब तपाईँ केपी ओलीको नाम लिँदा रिसाउनुहुन्छ,
केपी ओली भन्ने होइन, अहिले सम्मानका साथ बोल्ने।
ए प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री नभनेकै न्युमा तपाईँलाई यत्रो रिस उठ्छ, कत्रो भक्ति तपाईँलाई।
होइन, तपाईँले के के आरोप लगाउनु भयो अहिले? आरोपको फेरिस्त एकचोटि आफ्नो अनुहार ऐनामा हेर्नुहोस्,
हामीले के आरोप लगायो?
आरोपको थुप्रो छ।
उहाँको पावर घट्यो प्रसाईको पर्सन भन्ने भएन भने
कसरी पावर घट्यो? कसरी पावर घट्छ? प्रधानमन्त्रीको पावर कसरी घट्छ?
तपाईँको कम्बोडियाको केस निक्लिने बित्तिकै 24 घन्टा नबित्दै उहाँलाई पक्रिएको थियो, गिरफ्तार गरेको थियो, अहिले उहाँलाई छोड्यो।
को हो प्रसाई? प्रसाईसँग तुलना हुन्छ? के हो कम्बोडियाको? तपाईँ भ्रम फैलाउने तपाईँ को? भ्रम फैलाउने तपाईँ को?
यति बेला त अब जनताले त्यसरी बुझ्छन् नि भन्ने कुरा हो।
त्यो जाली झेली किर्ते रकमी कागज भन्ने प्रश्न भइसकेको छैन। न त्यहाँ नागरिकताको ऊ मिल्छ, न पासपोर्ट छ, न केही छ। यस्ता वाहियात कुरा गर्ने, व्यवस्था विरोधी कुरा गर्ने, सिस्टम विरोधी कुरा गर्ने, हाँक दिने, चुनौती दिने को हो तिमीहरू?
तपाईँले अरूलाई धम्की दिइरहनु भएको छ, तपाईँलाई पनि धम्की आउनु सक्ला, फेरि सामना गर्न सक्नुहुन्छ?
होइन, धम्की होइन, म तपाईँ विरुद्ध निवेदन ठोकिदिन्छु।
सामना गर्नुहुन्छ?
मलाई आक्रमण गर्नेमा तपाईँ पनि एउटा हो भनेर निवेदन ठोकिदिन्छु।
तपाईँले सामना गर्नुहुन्छ नि?
फेरि सामना होइन, के धम्की दिएको मलाई?
तपाईँले सामना गर्नुहुन्छ नि? होइन, तपाईँको हामी यो करेक्सन गरिदिने हो कि सच्याइदिने हो कि एडिटरहरूले सम्पादकहरूले जस्ताको जस्तै हालिदिँदा हुन्छ, सार्वजनिक गरिदिँदा हुन्छ?
होइन, सच्याउने सच्याउने केही होइन। होइन, एउटा कुरो मुख सम्हालेर बोल्ने, हाल्ने नहाल्ने के गर्ने तिमीहरूको कुरा हो। मसँग अलिकति माइन्ड your language, मुख सम्हालेर बोल्ने, सिनियरसँग बोल्ने तमिज सिक्ने।
पर्साईलाई हिजो छोड्ने बित्तिकै तपाईँको आज आक्रोश,
म यो चेयरमा बस्ने दुई कक्षा तिमीहरूले लिने दुई कक्षाको इन्टरभ्यू लिने मान्छे जस्तो होइन पुण्य गौतम, अलिकति ख्याल गर्नु।
सुन्नु न, पर्साईलाई छोड्ने बित्तिकै यति आक्रोश किन तपाईँको?
होइन।
हिजोको भिडियोमा देखियो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिनुहोस् भन्ने टाइपको कुराहरू आइरहेछ होइन। प्रधानमन्त्रीलाई चाहिँ हाई हाई गरिदिने, हाम्रो दुर्गा प्रसाईलाई चाहिँ गलत भनिदिने भन्ने कुरोहरू आइरहेछ। तपाईँलाई के लाग्छ दुर्गा प्रसाई कस्ता व्यक्ति हुन्, कसरी हेर्नु भएको छ, कसरी चिन्नुहुन्छ?
पुनः जनताहरूले सबैले, तपाईँले, हामीले सबैले बुझिसक्यौँ, 100% प्रसाई गलत भइदिएको भए अहिले थुनामै परिरहेको थियो होला नि त, तालपरे पूर्व पक्षमा जान्थ्यो होला नि, जेलै जान्थ्यो होला नि, सेन्टर जेलै जान्थ्यो होला नि। किन उहाँलाई छोड्यो त? सर्वोच्चले किन न्याय दियो? किन विजयी गरायो त? उहाँलाई समात्यो किन? उहाँले कम्बोडिया काण्डको पर्दाफास गरिसकेपछि 24 घन्टा नबित्दै समातेको हो नि त। 24 घन्टा नबित्दै समातिसकेपछि त त्यही केपी ओलीकै कारण समात्यो भन्ने त थाहा भयो।
भयो।
अनि सर्वोच्चले किन छोड्यो त? प्रधानमन्त्रीको त बेइज्जत गरायो नि त, उहाँको त देशप्रतिको राष्ट्रघात कुराहरू त प्रसाईले सार्वजनिक गरे नि त, बेइज्जतै गरिदिए नि त। बेइज्जत गरिदिइसकेपछि तपाईँको सर्वोच्चले जिताउनुमा त्यो बेइज्जत गर्ने मान्छेले त थुन अझ थुन अझ थुन्नुपर्छ यसलाई भनेर प्रेसर जान्थ्यो होला नि त।
तर दुर्गा प्रसाईको पछाडि
त्यही भएर प्रेसर जान्थ्यो होला नि त। तर सर्वोच्चले उहाँलाई तुरन्त रिहाई गर्न माग गरिसकेपछि उहाँ अहिले छुटेर बाहिर घरमा गएर मजाले बसिसकेपछि त गल्ती छैन भन्ने कुरा त तपाईँले बुझ्यो, हामीले बुझ्यो, प्रमाणित भइसक्यो नि 100%।
प्रमाणित भयो। तर केही व्यक्तिहरू किन लागिरहेका छन् त पछाडि, किन?
अनि फेरि सुन्नु, अनि अर्को कुरो सुन्नु, उहाँलाई नथी लगा होला कि कम्बोडियाको बारेमा अब बोल्न नपाउने भयो कि भन्ने सोचेको थियौँ। आएर के भन्ने भने 100% हुन्छ नि त, 100% विश्वास भन्ने कुरा हुन्छ नि त। 100% होइन 5000% चाहिँ साँच्चीकै छ भन्ने। अब के भन्ने ल?
क्याम्बोडियाको लगानीको कुरो उठाएको छु नि, त्यो क्याम्बोडियाको लगानीको विषय 5000% सत्य हो।
अझै पनि उनी झुकेका छैनन्, डगमगाएका छैनन्,
चुकेनन्, राज्यसँग डराएनन्, आत्तिएनन् भनौँ, अथवा प्रधानमन्त्री केपी ओलीसँग आत्तिएनन् हो कि भन्ने त अब शङ्का पनि गयो। 100%को ठाउँमा 5000% छ अझ, साँच्चीकै हो भने त। नभए त आरोप लगाइरहनु मात्र मिल्दैन नि त। अब यो कसरी बुझ्ने? तपाईँहरूले सबैले बुझ्ने। अब म एकजनाले बोल्दा त हेर्नु त, हिजो अब मलाई त्यस्तो धम्की आयो, हेर्नु सिधै आयो, प्रधानमन्त्री केपी ओली भन्नुपर्छ, सम्माननीय भन्नुपर्छ, माननीय भन्नुपर्छ, उनीहरूको विरुद्ध बोल्यो भने, उनीहरूको विरुद्ध बोलेको भिडियो हाल्यो भने समय दिन्छु, थुनिदिन्छु, मुद्दा चलाइदिन्छु भनिसकेपछि म एकजना त अलिअलि त तालपरे म त पर्साईलाई त थुन्यो भने रूपक बासुलाई पनि थुन्ला भनेर अलिकति डराउन नि डर लागिहाल्छ, अलिअलि त डर त लागिहाल्छ।
तपाईँ हिजो डराएकै हो। तपाईँलाई कार्यकर्ताहरूले पनि तपाईँलाई धम्की दिन थाले।
यस्तो मौन बस्नु नै जित पनि हुन्छ। मैले त्यही बुझेँ, त्यही भएर म अलिकति कराइनँ। तर मैले भनेँ नि
होइन, ती व्यक्तिहरू दुर्गा प्रसाईको पछाडि किन लागेका छन् भन्ने कुरो आयो क्या, किन लागेका छन्, के लाग्छ तपाईँलाई?
तपाईँको नेपालमा चाहिँ कोही मान्छे अगाडि बढ्न खोज्यो भने आफू पनि अगाडि बढ्न नखोज्ने, अरू बढ्न खोज्यो भने तान्ने क्या खुट्टा तान्ने, खुट्टा तान्ने। अनि अरू मान्छे अगाडि बढ्दियो भने अब पर्साई अगाडि बढ्यो, उनले के पाउने? पाए त केही पाउनु भएन नि त। अथवा अरू अरू मान्छे बढ्यो भने आफ्नै मान्छे अगाडि बढोस् भन्ने सोच्छन्, अरू बढ्न खोजेपछि चाहिँ राम्रो भए पनि नराम्रो भनिदिन चाहन्छन्। अब यो अनेक यो के भने एउटाले अर्कोलाई नराम्रो भन्ने, अर्कोले अर्कोलाई नराम्रो भन्ने, यो नेपालको चलनै छ।
दुर्गा प्रसाई, तपाईँलाई दुर्गा प्रसाईको काम चाहिँ के के मनपर्छ, कसरी मन पर्न थाल्यो तपाईँ दुर्गा प्रसाई?
मलाई मन पर्न थाल्नुको कारण चाहिँ एक त तपाईँको जब जुन दिन उहाँले नेपालको नागरिक बचाउ अभियान सुरु गरे, नागरिकलाई बचाउनुपर्छ भनेर लाग्ने व्यक्ति रूपक बाँसुरी पनि हो नि त। यही देशमा रोजगारी दिनुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, एयरपोर्टको ढोका बन्द गर्नुपर्छ, नेपालीहरूलाई रोक्नुपर्छ, यही देशमा रोजगारी दिएर यहाँ नेपालको विकास गर्नुपर्छ भन्ने मन नपराउने? हँ,
पराउने।
पर्साईलाई मन पराउँदैन भन्नु र उहाँको विचार यो मन परेन भनेर हामीले भन्नु भनेको त गलत होला कि? गलत होइन।
तपाईँलाई के लाग्छ त?
विकास विरोधी भयो, मान्छेलाई उतै विदेशमै बेच्न पर्यो भन्ने खालको सोच भएन उहाँको कुरो विरोध गरिदियो भने हामीले। त्यही भएर उहाँको कुरा राम्रो लाग्यो। अनि अर्को कुरो भनेको तपाईँको उहाँ एउटा व्यवसायी हो, व्यवसाय हो नि त। त्यो व्यवसायी बन्नलाई आज 5 अरब कि 500 अरब कि कति कति अरबका कुराहरू छन् नि, म यो राख्दिनँ, हामीले त्यो गनेर पनि भ्याउँदैन। तालपरि त्यो उनले कमाएको पैसा गन्दा गन्दा हामी मर्छौँ, डेथ भइसक्छौँ, त्यो गन्न नि भ्याउँदैन। उहाँले
त्यतिसम्म छ दुर्गा प्रसाईसँग पैसा?
हजारौँजनालाई काम लगाएर रोजगार दिइराखेका छन्। जस्तो मलाई अहिले सरकारले 1 करोडले भन्दा दिन्छ, सरकारले, राज्यले दिन्छ, दिन्छ।
दिँदैन, दिँदैन।
त्यो 1 करोड दिनको लागि, पत्याउने बन्नको लागि मैले कति दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ नि। हो, त्यो मेहनत परिश्रम त्यो विश्वास पर्साईले जिते नि त, त्यो जित्नको लागि कति मेहनत गरे नि त। त्यस कारणले त्यो पनि मान्छ मैले। ए अर्काले पैसा कमायो भनेर अरूले उसले 1 रुपियाँ दिएन, 1 कप चिया खुवाउँदैन होइन, आफूलाई पैसा आउँदैन भनेर उनलाई हामीले नराम्रो भन्ने बानी छैन।
इन्डियाका केही ग्याङहरूसँग, केही गुन्डाहरूसँग लागेर यहाँ व्यापारीहरूलाई थर्काएर धम्काएर पैसा असुल गरिरहेका छन् दुर्गा प्रसाईले भन्छन् नि, के हो?
एउटा जोगी हो कि कसलाई ल्याएर र देखाउन खोज्यो भिखारीलाई ल्याएर भनेर भन्दै थियो त पर्साईले। अनि त्यही कुरामा अघि सर्वोच्चले किन छोड्यो त भने सिआइबीले एकचोटि पक्राउ के अरे सिआइबीले तपाईँको अदालतले छोडिएको 5 मिनटमै अदालतभित्रबाट पक्राउ गरेको होइन, यस्तै कुराले गर्दा किन छोड्यो त? उहाँलाई किन छोड्यो? वाइ?
उनी सत्यता थिए, उनलाई फसाउन खोजेको थियो।
अनि एउटा मान्छेलाई ल्याएर फसाउन खोजेको थियो अरे, अनि यो पैसा खाएकोमा 4 आना नि खाएन के के भन्ने कुरा थियो नि, उहाँको अर्कै भाषा छ।
अब जस्तो तपाईँलाई के लाग्छ त, दुर्गा प्रसाईले यो परिवर्तन, यो सत्ता परिवर्तन गर्छु भनेर भन्छन्, यो सत्ता परिवर्तन सम्भव होला त दुर्गा प्रसाईबाट?
गाह्रो हुन्छ, गाह्रो छ, सम्भव पनि छ।
सत्ता परिवर्तन गर्छु, व्यवस्थै फाल्छु भनेर भनिरहेछन्।
अब तपाईँको के हो भने मान्छे चन्द्रमामा पुगिसके, त्यो रकेट सकेट के के बनाएर उहाँ चन्द्रमा भनेको होइन, चन्द्रमामा पुगेर त आइसक्यो भने व्यवस्था फ्याल्नलाई नसकिने त होइन, फ्याल्न सकिन्छ।
होइन।
राजा फ्याले लोकतन्त्र गणतन्त्र आयो, अब लोकतन्त्र गणतन्त्र फ्यालेर फेरि राजै ल्याउन खोजे हो कि भन्ने कुरा उहाँको कुराबाट पनि थाहा हुन्छ होइन। मेन कुरो के हो भने जे व्यवस्था फ्याले नि नफ्याले पनि अहिलेको यही सरकारले, यही केपी ओलीले, यही प्रधानमन्त्री भए बेला भनौँ अथवा यही राज्यले अहिले पनि नेपाली जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दियो भने त व्यवस्था फ्याल्नै पर्दैन।
देला त यो राज्यले देला त घाँस बाँस कपास शिक्षा स्वास्थ्य को व्यवस्था गर्ला त?
अब त्यो त गर्दैन भन्ने थाहा भइसक्यो।
गर्दैन?
गऱ्यो भने रूपमासुले गर्छ भोलिको दिनमा। पैसा नभए पनि मान्छेले खाना पाउनु पऱ्यो, लाउनु पऱ्यो, बाँच्न पऱ्यो, काम गर्न पऱ्यो, पैसा नभए पनि उपचार हुन पऱ्यो भन्ने मेरो सोच, मेरो विचार हो होइन। अनि अर्को कुरो यो व्यवस्था चेन्ज गर्न किन दिँदैन भने म राजा भइरहेको छु, म राजगद्दीमा छु, राजा भएर बसिरहेको छु भने तपाईँले राजा बन्छु भन्दा मैले तपाईँलाई राजा बन्न देला त?
दिँदैन, दिँदैन।
देला। अब अहिले प्रधानमन्त्री केपी ओली छन्, राष्ट्रपति रामचन्द्र पौडेल छन्।
तर जनताले चाहे पनि त त्यो राजालाई पनि राजा फालेकै हो नि त, होइन र?
अब जनताले चाह्यो भने त तपाईँको आजको भोलि अहिले बेलुका नै फ्यालिदिन्छ नि। तपाईँको एकजुट हुनु पऱ्यो नि त। तर यहाँ एकजुट छ?
जनताले भोलि जनताले दुर्गा प्रसाईलाई साथ सपोर्ट देलान् कि नदेलान् त?
एकजुट छैन नि त, एकजुट छैन के सर। अब कोही काङ्ग्रेसको छ दसौँ लाख मान्छे, बिसौँ लाख मान्छे, कोही माओवादीको छ, कोही एमालेको छ, कोही अहिले राजसभाको पनि भइसके 8-10 लाख मान्छे होइन, कोही राप्रपाको छन्। यहाँ एकजुटपनै देखाइन।
दुर्गा प्रसाईको अभियानमा 27 लाख सदस्य छन् अरे। त्यो 27 लाख सडकमा ओर्लियो भने सम्भव छैन होला र?
अब 27 लाख भनेर चाहिँ हामी नपत्याइहालौँ होइन। समर्थन गर्नु नै छ, समर्थन मन परेको छ भनेर के उहाँको सबै नभएका कुरालाई नै हो चाहिँ मैले भन्न सक्दिनँ, मैले देखेको छैन, भनेको कुरो चाहिँ सुनेको हो। अब 27 लाख भइदिएको भए आन्दोलनमा, मङ्सिर 7को आन्दोलनमा 2700 जना आउँथ्यो होलान्, त्यहाँ माइती घरमा आउँथ्यो होला, माइती घरमा 27 जना भनौँ अथवा 100-200 जना मात्र थिए, तिन कुनेमा 200-400 जना मात्र थिए होइन। त्यो 27 लाख त थिएन। 27 लाखजना दुर्गा प्रसाईको हातमा दुर्गा प्रसाईले जे भन्यो त्यही हुने हो भने त भोलि नै व्यवस्था चेन्ज गर्न सकिहाल्छ नि। व्यवस्था चेन्ज गर्न बल होइन, बुद्धि लगा पास बुद्धि भन्थे भने जस्तै बल चाहियो, बुद्धि चाहियो, पावर चाहियो होइन। यी कुराहरू समग्रमा मिलाउँदै मिलाउँदै लगेर जनतालाई एकजुट बनाउन सक्नु पर्यो। यहाँ पार्टीले दलले गर्दा एकजुटबाट खुस्काइदिएको नेपाली जनताको, त्यही भएर यो व्यवस्था चेन्ज गर्न गाह्रो छ। तर अलिकता उहाँले मात्र आँटेर हुँदैन होइन, उहाँलाई साथ सपोर्ट दिने, यस्तै हामीले जस्तो बुझे जस्तो मान्छे 10-20 जना 50 जना 100 जना भयो भने चेन्ज गर्न चाहिँ सकिन्छ।
अब दुर्गा प्रसाईले भनेका छन् अब भ्रष्टाचार विरुद्धको लडाइँ आजदेखि सुरु भयो भनेर भनेका छन्। साँच्चीकै दुर्गा प्रसाईको भ्रष्टाचार विरुद्धको लडाइँ सुरु भएकै हो?
अब भ्रष्टाचार भने नि भ्रष्ट प्लस आचार दुई शब्दले बन्यो हेर्नुहोस्। अब भ्रष्ट आचार हटाउनु पर्यो भने हो। अब भ्रष्टाचार विरुद्धको लडाइँ सुरु भयो भन्न त अब ज्ञानेन्द्र शाही नि लडाइँ सुरु भयो भन्दा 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 सांसद बने थन्के, अहिले चुप लाएर बोल्नै छोडे हन्। अब यतिले मात्र पुगेन भन्न चाहन्छु। लडाइँ त उहाँले अब यो बोले नि ठिकै हो, भ्रष्टाचारीको भ्रष्ट आचार भएको मान्छेहरूलाई पत्ता साफ पार्छु, छोड्दै छोड्दै यिनीहरूलाई जेलमा थुन्छु भन्नु यो नराम्रो नि होइन। तर के हो भने अब तपाईँको भ्रष्टाचार पनि अब गाउँबाट हेर्दै आउने हो भने माथि केन्द्रसम्म सरकारसम्म तपाईँको लाखौँ होला मान्छेहरू। अब कसलाई कसरी हटाउने भन्दा पनि मैले भनेको अघि भने जस्तै पैसा भए नि नभए नि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी दिने हेर्नुहोस् है। अनि तपाईँको ठाउँ ठाउँमा कसलाई के गर्नु मन लाग्छ, तपाईँलाई 50वटा भैँसी पाल्न मन लाग्यो 50वटा भैँसी दिइहाल्ने, तपाईँलाई कुखुरा पाल्न मन लाग्यो कुखुरा पाल्न लाख 10 लाख 20 लाख भन्ने दिइहाल्ने नि, कोहीलाई के गर्नु मन लाग्यो, कोहीलाई गाई पाल्न मन लाग्यो भने गाई पाल्न दिने, कोहीले तपाईँको खेती किसान काम गरिरहेको छन् भने उनीहरूलाई सम्मान गरिदिने होइन। यस्ता यस्ता कोहीलाई कार चाहियो, तपाईँलाई कार चाहियो नि, त्यो कार पसलमा यत्तिकै राखिदिने होइन क्या, सर्लक्क अरूलाई दिइहाल्ने, बाइक चाहियो बाइक दिइहाल्ने, बाइक थन्काएर राख्ने होइन, काम लाउने, पैसा भए नभए नि खान बस्न लाउन दिने, के गरी रोग लाग्यो भने उपचार गर्न पैसा नभए नि उपचार गर्न पाउने हुनु पऱ्यो, यो गर्न पऱ्यो, यसमै सबैको कल्याण छ।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो म सत्तामा पुग्यो भने चाहिँ मबाट चाहिँ यो परिवर्तन सम्भव छ भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँ पार्टी खोल्दै हुनुहुन्छ कि के हो?
मबाट छ 100% मैले खोल्छु, मैले खोल्छु 100%।
तपाईँ पार्टी खोल्दै हुनुहुन्छ?
पहिला नि खोल्न खोजेको त्यो 5-6 वर्ष अगाडि मैले दल दर्ता गराउन खोजेको थिएँ।
कहिले खोल्दै हुनुहुन्छ?
अब केही दिनमा मैले महिनाको टक्क 8-10 लाख कमाउँछु नि मैले, त्यसपछि 5-7 लाख चाहिँ खर्च त्यसमै गरेर पार्टीलाई विस्तार गर्दै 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 एक दिन प्लानिङ गरेर हामीले देशको मुहार फेर्छौँ, देशको जनतालाई खुसी बनाउँछौँ 100%।
राजनीतिमा अघि बढेर केही न केही चाहिँ रूपक बासुले गर्छ।
ल तपाईँलाई शुभकामना पनि दिउँ। अब जस्तै दुर्गा प्रसाई त अहिले हिरासत मुक्त भए, अब टङ्क दाहाललाई जेलमा हालिँदैछ भन्ने कुरा सुन्छौँ हामी, के हो तपाईँलाई के लाग्छ?
प्रसाई हिरासत मुक्त भए त्यो खुसीको कुरा हो। कोही मान्छे पनि हामी जेलमा थुनेर बसोस् भन्ने चाहँदैनौँ, आफूभन्दा आफूलाई मार्ने शत्रु पनि थुन्नुपर्छ भनेर चाहँदैनौँ, उनीहरू मर्नुपर्छ भनेर भन्न चाहँदैनौँ। कोहीले ए थुनेदेखि वा भनेर सास के अरे अर्काको दुःखमा खुसी हुने हुन्छन् मान्छेहरू, म चाहिँ त्यो भन्दिनँ होइन, म खुसी छु। अनि टङ्क दाहाललाई थुन्न सक्ने आँट छैन सरकारमा।
छैन? किन टङ्क दाहाल
अब टङ्क दाहाल अमेरिकाको नागरिक भइसक्यो, नेपालको नागरिक होइन, अमेरिकाको हो, पहिलाको हुन्, अहिले त अमेरिकाको भइसके।
किन होइनन्? पहिला त नेपाली नागरिक हो नि त्यहाँको।
अनि अर्को गुगलकोमा काम गर्ने व्यक्ति पनि भइसक्यो उहाँ, अब महिना 10-20 लाख पनि कमाउँछन्। अनि के गरी उनलाई समातेर ल्याउनु भयो भने दाहालले भने कुरो सुन्नु भएन। मलाई त्यो रतन कार्कीलाई जिस्का जस्तो त्यो जापानमा बसेलाई 20-21 वर्षको बच्चालाई घोक्रे ठ्याक लाउँछु भने जस्तो, घिसारेर ल्याउँछु भने जस्तो होइन, इन्टरपोल लाउँछु भने जस्तो होइन। मलाई त्यस्तो कुराहरू आयो, रेड कर्नर नोटिस जारी यस्तो भएको कुराहरू आयो र मलाई साँच्चीकै त्यस्तो अप्ठ्यारोमा पार्न खोज्यो भने म अमेरिका अदालतमा गएर मुद्दा हाल्छु भन्ने मान्छे होइन उहाँ। त्यसपछि त पोल लहरो तान्दा पहरो गज्रिन्छ भने जस्तो होला सायद। अहिले त अब जनता, आधी जनता बाहिर लगानी होला नेताको भन्ने सोचिरहेका छन्, आधीले छैन भनिरहेका छन्। भोलि अमेरिका लाग्थ्यो भने अमेरिकाको अदालतले, मान्छे नेपालको अदालतले न्याय दिएन लास्टसम्म भने अन्तर्राष्ट्रिय अदालत जान्छन् भन्छन् नि। अब अन्तर्राष्ट्रियबाटै त साँच्चीकै 100% पुष्टि भइदियो भने त भोलि नेताको त झन् हरिबिजोगै हुनुभयो, कुरो झन् सबै फैलिन्छ। त्यो कारणले पनि दाहाललाई छुन सक्दैनन्।
होइन, तपाईँले भन्नु खोजे उनी
र अनि अर्को कुरो सुन्नुहोस्, उहाँले बोलेका कुराहरू, उहाँले देखाएको कुराहरू त्यसै गरी देखाउन, म पनि त एउटा मिडिया चलाउने मान्छे हो, म पनि त त्यसरी देखाउन सक्थेँ नि त। मैले प्रमाण पुऱ्याउन सक्दिनँ, मैले देखाउन सक्दिनँ, तपाईँले सक्दैन, अरू कति मिडियाले हाल्न सकेनन्। उनले किन हाले त, उनले किन हिम्मत गरे त, किन उनले आँट बोके त? एउटा नेपालको छोरो आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि प्राणभन्दा प्यारो हुन्छ। आफूले यो देश नेपाललाई छोडेर गए पनि नेपाल भनेपछि चसक्क मना बित्छ, नेपालीहरूलाई अन्यायमा नफसुन् भन्ने हुन्छ नि त। प्रसाईले बोलेका कुरा जायज छ कि छैन भनेर उनले खोजी तलासी गरे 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 गरे, ओहो यति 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 यतिले चाहिँ प्रमाण भ्यायो है भनेर प्रमाण पेस गरेको हो। नेपालको कानुनले नि प्रमाण हेर्छ, प्रमाण अनुसारै कागज पेस गरे। अब त्यहाँ के के भनेर कुरो मिलाएको छ नि त उनले देखाएको कुरो। अहिले जनताहरूले उहाँको कुराहरू धेरैले पत्याउन थालेका छन्। नराम्रो कुरो, नचाहिँदो कुरो भए किन पत्याउँथे? आज हालेको भिडियो 8-10 लाखले किन हेर्थे र? त्यही भएर उहाँको कुराहरू सही सत्य भएको कारण उहाँलाई केही पनि गर्न सक्दैन।
भने पछाडि टङ्क दाहाललाई नेपाल सरकारले चाहिँ पक्राउ गरेर के अरे अमेरिकाबाट ल्याएर यसरी यहाँ नेपालमा ल्याएर जेलमा हाल्ला भन्ने नसोचे पनि हुन्छ।
यो बिचको धुवाउरेले मात्रै बिगार्ने हो कि अब केपी ओलीले पनि ल्याएर थुनिहाल त भने खोइ त भिडियो आउन पऱ्यो नि त, आवाज आउन पऱ्यो नि त। अब भित्रभित्र फोनमा भयो हो, साँच्चीकै सत्य राष्ट्रभक्ति देशभक्ति हो भने अब मैले यो कुरो बोली भित्रभित्र चाहिँ रूपक बासुलाई हाल त एक दुई दिन भन्ने कुरा आयो भने मात्र हो, नत्र भने मैले के बोलेको छ, देश र जनताको भविष्य हुनुपर्छ।
अब चाहिँ तपाईँलाई चाहिँ के लाग्छ, दुर्गा प्रसाईले सुरुमा यो कम्बोडियाको काण्ड निकाले, टङ्क दाहालले पनि निकालिदिए होइन? अब टङ्क दाहाल र दुर्गा प्रसाई मिलेर यो झनै यो सबै करतुतहरू बाहिर ल्याउन सक्ला नि त यो दुईजना मिलेर, के लाग्छ तपाईँलाई?
अब राजनीतिमा लाग्छु भने कि प्रसाई नि अलिकति आत्तिन चाहिँ आत्तिया छन् दुर्गा प्रसाई, किन भन्नु न राजनीतिमा लाग्छु भन्नुको कारण जस्तो सुन्नु न, यो नेपालमा
नै राजनीतिमा लाग्ने पाटो पछि भयो, जुन यो काण्ड क्या यो कम्बोडियाको काण्ड यो ल्याउन सक्ला नि नसक्ला नि यो दुईजना मिलेर?
सुन्नु न, यो नेपालमा चाहिँ मेरो मुद्दा बालाजुमा मैले निवेदन हालेको 2 महिना 2.5 महिनापछि मात्र एउटा अपराधीलाई मैले दर्ता गराएको। जेमा पनि पावर हेर्छन् होइन, पावर हेर्छन् के ठाउँमा मान्छे भयो भने मात्र न्याय पाउने जस्तो कुरा भयो होइन। अनि उहाँले ओहो मैले प्रमाण गर्दाखेरि दुःख पायो, दुःख मैले यत्रो पायो, म एक महिना एक दिन त मैले त रियालिटी सत्य कुरो त मैले जनतामाझ राखेको हो नि त। तर राजनीतिमा लागेको मान्छे पहुँच पावरमा भएको मान्छेले मलाई थुनिदिएर दुःख दिन सक्दो रहेछ भनौँ अथवा अरू नेपालीलाई दुःख दिन सक्दो रहेछ भनेर उहाँ राजनीतिमा लाग्छु भनेका छन्।
तपाईँले मैले मेरो प्रश्नको उत्तर दिनु न भने के?
अनि तपाईँले भन्न खोजेको प्रसाई र टङ्क दाहाल मिलेर अझ कम्बोडियाको काण्ड पर्दाफास गर्लान् भनिन, त्यो भने होइन। त्यही भएर मैले घुमाइ घुमाइ उत्तर त त्यहीँ आउँछ के पाउनु न।
जस्तो
सर्टकट दिनु क्या भने त्यो घुमाउ नघुमाउनु क्या।
एक्जाममा हामीलाई के गरी सिकाएको थियो, 10 नम्बरको क्वेसनमा के एक वाक्य 2 हरफको अक्षर लेख्थ्यो, 10 नम्बर आउँथ्यो, 8 नम्बर आउँथ्यो मेरो।
ल भन्नु त, भन्नु
ब्रिफिङ गर्नु पऱ्यो, बयान गर्नु पऱ्यो, राम्रो बनाउनु पऱ्यो। अनि मास्टरले ओहो यसलाई 10मा 8 दिउँ, 8.5 दिउँ भनेर नम्बर दिन्थ्यो त।
ल नि त, दिनु नि त, दिनु ल।
अनि उहाँ राजनीतिमा लाग्दै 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 आएर अहिले 81 चाहिँ उहाँले अब बोलीमा त भनिदिइसके 5000% सत्य हो भनेर, होइन। अब तपाईँको के हो भने उहाँले चाहिँ अब राजनीतिमा लाएर तालपरे बल पुग्छ, पावर पुग्छ, होइन। मलाई सरकारले छुन सक्दैन अथवा कसैले छुन सक्दैन, जनताले साथ दिन्छन् भन्ने भइसकेपछि मात्र उहाँहरूले अझ बढी पर्दाफास गर्छ भनाइ हो, बुझाइ हो कि।
अझ अझ पर्दाफास गर्न सक्छन्
पर्दाफास त नगरे पनि गरे पनि अब त्यो हल्ला चलिसक्यो, सबैलाई थाहा छ कतिले स्विस ब्याङ्कमा राख्छ, तालपरे पैसा तपाईँको बाहिर राख्छ भन्छन्।
भोलि। नै भोलि मानिलिउँ, भोलि नै सुन्नु न, भोलि मानिलिउँ पर्दाफास गरिहाल्यो भने त्यो दोषी देखि ठहरियो भने उनलाई चाहिँ कारवाही गर्ला त? कारवाही होला,
कारबाही हुन्छ, हुनुपर्छ। अब तपाईँको न्यायालयले गर्नुपर्छ, न्यायालयले गरेन भने जनता एकजुट हुनुपर्छ, जनताले गर्नुपर्छ।
गर्छन्।
गर्न त परेन भने, गर्न त पर्यो। अब बुझ्यो भने आफैले बुझ्ने हो। त्यो पैसा धन सम्पत्ति बाहिर लर्किन्थ्यो बानी, ए देश र जनताको लागि खर्च गर्दै हुन्थ्यो।
अब
मान्छे जन्मेपछि एक दिन हेर्नुहोस् मर्छ सबैजना।